So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 3 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ अब सरिन जतिखेर नि त्यो सलिनासँग झगडा गरेको गरे गर्छ, सलिनालाई मन पराएर हो कि अटेन्सन चाहिएर हो थाहा भएन। फेरि सलिनाकै अगाडि, रोसिकाकै अगाडि उहाँ किचनमा मुस्कानलाई च्यापेर बसिरहेको थियो। अब रोसिका पनि हट भएकी थिए, सलिना पनि हट भएको जस्तो चाहिँ मलाई लागिरहेको थियो। अरू त अब कुरै नगरौँ, अरूको कुरा गर्न लायक छैनन्। डक्टर र रबिना चाहिँ रोमान्स गर्दै थिए त्यहाँ हलतिर। ल आज चाहिँ के कसो हुन्छ हामी अन्तिमसम्म हेर्नेछौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ओइ के पाकेछ, भोक लागिसक्यो यहाँ।
भोक लाग्यो राजालाई।
हेर्न त खाना खाना जन्मेकोहरू हो तिमीहरूलाई, त्यही भएर खाना बनाइदिरहेको छ।
मिठो बास्ना आउँछ, अलिकति दिने, एउटा चाख्छु म।
अरूको त हात खुट्टा चल्दैन, केही पनि छैन नि त नि।
त्यही त, त्यही त, त्यही त।
एउटा दिएन, एउटा चाखौँ।
पाक्न दिएन पहिला,
के पाकेको छैन अहिलेसम्म?
अलिकति पाक्न बाँकी छ कि।
ए भोक लागिसक्यो यार, छिटो यार, तेरिका।
तँलाई फेरि खानै हतार हुन्छ कि।
एउटा सानो पिस दिएन,
यिनीहरूको झगडा पर्दा पर्दै कुन दिन लभ पर्न सक्छ। सरिनको त बेहोरा छैन, हेर्नुहोस्, जो केटी भेट्यो त्यही केटी च्यापिदिइहाल्छ। तर रियलमा लभ चाहिँ त्यो जोसँग दोस्ती भएको हुन्छ त्योसँग पर्न सक्छ क्या।
चाखिहाल्ने,
एउटा सानो पिस, म धेरै ठुलो खान्न, सानो।
फेरि कमेन्ट गर्लास् त उल्टा सुल्टा नभयो भने रिसले देखिसक्दैनस् मलाई।
कसले?
आज मैले पकाएको खाना लुसुक्क आउनुपर्ने।
होइन, एउटा दिएन, म चाख्छु कस्तो छ, टेस्ट त गर्नु पर्यो नि त।
बिस्तारै भुक्न, धेरै बोल्नुपर्छ।
टेस्ट त गर्नु एउटा म चाख्छु।
अहिले फेरि अरू पनि आउँछ, चुप चुप। अहिले फेरि अर्को पनि आउँछ, नगर न धेरै।
ल ल ल, म चाखेर भन्छु कस्तो तैँले बनाएको छस्, मिठो छ कि छैन म भन्छु।
अर्को पनि आउँछ कि नभन।
सरिन देवकोटाले भन्छ।
स्पुन पनि ल्याइदिन्छु।
ल
त सरिन देवकोटा त के भन्लास्, रिसले मात्र
देवकोटाले भनिहाल्छ नि, नभन्नु
एउटा मात्र एउटा मैले
कुन खाने हेर त।
भन्नु नभन्नु सबै।
भन्छु, एउटा मात्र, ओन्ली वान पिस, स्मल, सानो दिएन, सानो।
तँलाई त बोसै दिनु पर्ला जस्तो।
सानो देऊ सानो।
के खाने, छाला खान्छस्?
अँ हुन्छ, जे भयो नि एउटा सानो,
हेर न तँलाई कुन मनपर्छ। खुट्टा दिनुपर्छ जस्तो तँलाई।
एउटा सानो जुन भए पनि दे एउटा।
यसलाई चाहिँ म खुट्टै दिन्छु। फेरि कोही आउला हेर न, खुट्टा दिन्छु, खुट्टा खान्छस्?
खानु मलाई खुट्टा, मलाई मन पर्दैन खुट्टा।
फिला दिनुपर्छ तँलाई चाहिँ।
त्यो फिलाएर कुखुराको जस्तो फिला छ।
त्यही भएर कमजोर लेग पिस,
त्यही भएर मेरै फिला हो त्यो पनि, ढुक्क भयो बस।
एउटा दिन एउटा खान्छु मैले, एउटा खान्छु
कमजोर लेग पिस भयो, अलि जिम गरेर सेक्सी फिगर बनाउनु पर्यो के।
यो खा ल,
ऊ यहाँ राख्छ यहाँ।
यो तेरो लागि ठिक छ।
म ठिक छ, म चाख्छु।
म ठिक छैन, मासु ठिक छ। हात पनि धोइस् कि नै? पहिला हात धोएर खान, नाटकै गरे।
ठिक भनिस्, तर मिठो भएन भन्छ नि। कस्तो बनाएको
त बोकालाई त नुन बेसी हाल्नु पर्ने, मैले त जानेन क्या, नुनै कम हालेछु होला, किनभने आफू नुन कम खान्छु।
अब कस्तो बनाएको छ मलाई थाहा छैन। ए मिठै बनायो होला, तर मिठै बनायो। हेर
एक पिस मासु चाख्नुलाई दिए कि
नुन पिरो नि कम, पिरो चाहिँ अलिक कम हालेको छु, हेर ल। तेरो लागि ठिक छ नि, खान खा हो, तेरो लागि हो कि त्यो, तँलाई भनेर मैले पकाएको हो।
थुक्दियो त नि,
यस्तो हुन्छ मासु,
थुक्दियो त।
त बाहिर जा,
यस्तो मासु हुन्छ,
तर साँच्चीकै मिठो थिएन होला हो, नत्र मासु त नेपालीले खासै थुक्न सक्दैन यार, मुखमा परेको मिठो मासु कसैले थुक्न सक्छ? अहिले मासुभन्दा त मुखबाट पानी आइसक्यो, साँच्चीकै नमिठै होला के।
अहिले भात खान आइस भने रुक न।
नत्र मिठो मासु त म मुखबाट थुक्न सक्दिनँ है।
ए त्यहाँ नथुक है फेरि, त्यहाँ नथुक है फेरि, फोहोरी
यस्तो मासु पकाउनु तैँले मान्छे मर्छ यस्तो मासु खायो भने।
हो र।
काँचै छ थाहा छ?
ए नभुक नभुक, त्यही भएर लुसुक गरेर खान आएको।
यो काँचो मासु के गरेको तैँले? ओइ
पकाउँदैछु त अन्त, यही झम्टिन आएको थिइस् त, खान खान त।
एक थोपो न स्वाद छ न केही मिठो छ।
तेरो हात लागेन त्यही भएर। त्यो अरू केटीहरू खै त अनि आएन नि त कोही पनि बनाउनु,
भोक लाग्यो, भोक त थाहा एक म सुकिसकेँ।
बनाउन किन आएन नि त अनि? मैले गर्नुपर्ने सबै कुरा, यो सबै मैले बनाउनु पर्ने, मैले गर्नुपर्ने,
म 3 दिनदेखि भात खाएको छैन।
अनि बिचरा अनि रोसिका बनाउँदै थिए नि, अनि मुस्कानसँग रोमान्स गरेको देखेर देख्नै नसकेर भागिहाली।
नखाए के मलाई के रिसले त आउँथिस् त मेरोमा, मैसँग झगडा गर्नुपर्ने, मैले पकाएको खाइस् खानुपर्ने।
रोसिका खाना पकाउँदा पकाउँदै टाप हाने। हिजोको एपिसोड हेर्नु।
म 3 दिनदेखि यहाँ खाना खाएको छैन, मान्छे सुकिसक्यो, मलाई भोक लागिरहेछ, म के गर्नु?
मलाई नगर, जोसँग लमक लमक गरेर आथिस् नि त्यहीसँग गएर जा भन्, मलाई नभन्। त मेरो लागि आएको हो रहेछ यहाँ, जा न, भात खान आएको त पकाउनु परेन खानलाई, मलाई भन्छ यार पागल जस्तो।
म त भात खान आएको,
जा जोसँग चप्की चप्की मस्की मस्की गइरहेको थिइस् उसैलाई भन्न पका भनेर, उसैले पकाएको खा, तँलाई ठिक्क हुन्छ।
ओ मुस्कानसँग
यहाँ मेरोमा नआइज ल।
ल जोसँग टाँसिरहेको थिइस् त्यसले नै पकाएको खा भनेको मतलब मुस्कानसँग टाँसिरहेको थिएँ भनेको मतलब जेलस त बाँकी रहेछ नि त। सलिनाले मन पराउँछ के सरिनलाई, यहाँ स्योर हो।
मलाई भोक लाग्यो, मलाई खानेकुरा दे, मलाई खानेकुरा दे।
भुक भुक बाहिर गयो त भुक सलिना, म भुकेर भन्, भुक राम्रोसँग, सलिना मलाई खाना दे भन्, अनि मात्रै दिन्छु, न दिन्न। तँलाई भात दिँदै दिन्न म, जा जिन्न जा, आफै पकाउने खाने भाइ।
यता त हेर नबोले पनि उसको लागि भनेर दुनियाँ हग्ने पाक्नेहरूलाई रिजेक्ट गरेर लास्टमा उसँगै आइयो छैन।
ए हग्ने पाद्नेलाई रिजेक्ट गरेर उसँग आएको अरे।
आमामामा भाउ।
अनि 4 वर्ष पहिल्यै लिभिङ टुगेदर चाहिँ वाट तिमीहरू आफैले भनेको होइनौ लिभिङ टुगेदर बसेको भनेर? यिनीहरूले फेरि 4 वर्ष अगाडि गरिसकेको चिज पनि जिन्दगीमा एकअर्कालाई नछोको जस्तो, दुईजनै भर्जिन जस्तो बिहेभियर देखाउँछन् है। यतिसम्म फेक मान्छेहरूलाई पनि म हेर्न सक्दिनँ, त्यही भएर अब मलाई कतिलाई त नकटाउनु मनै खिन्न हुन्छ भन्नुहुन्छ, तर प्लिज म यस्तो फेक पिपुल्सहरूलाई रियाक्ट गर्न सक्दिनँ। त्यसमाथि कुरा ठुला गर्छन् फेरि मेरो बारेमा बोलिस् भने केस हाल्छु भन्ने खालका, अनि त्यही भएर चाहिँ मैले यस्ताहरूलाई हेर्न छोडिदिएको। 4 वर्षसँगै उठ्ने सुत्ने मुत्ने सबै गरिसकेर पनि जिन्दगी एकअर्कालाई नछोको जस्तो रोमान्स त्यो फेक हो भनेर थाहा हुँदा थाहा हुँदै कसरी हेर्ने ल भन्नु त? त्यही भएर काटेको हो। कृपया मसँग नरिसाइदिनु होला। हजुरहरूलाई यो भ्यातलुङ र ल्याक्सीको रोमान्स हेर्न मन छ भने त्यो छ त नि हाम्रो द बस भन्ने च्यानलमा फुल भिडियो आइहाल्छ नि। जस्ट म त हुँदिनँ नि, मेरो कचकच बिना आरामले तिनीहरूको रोमान्स मनपर्नेहरू आरामले हेर्नु न त्यता गएर। त्यसको मतलब मलाई हेर्न छोड्नु भनेको होइन है, मलाई त हेर्नु हेर्नु, तर अब भ्यातलुङ र ल्याक्सीको फेक लभ चाहिँ म अलिकति आँखै बिजाउने चिज त के हेर्नु त नि, प्लिज त्यसको लागि मलाई माफ गरिदिनुहोस्।
यो मासु खाँदैन।
मासुको बेइज्जत गर्नु भनेको मेरो बेइज्जत गर्नुभयो। मैले म कुक नगिच नगिच ल त जा साइड लाग्न।
तैँले मिठो पकाएको भए पो म खानु त। बोक्सी मिठो पकाएको छस् भन् खान्छस्।
साइको यहाँ देखाएको छस् नि, यसले तेरो टाउकोमा है न्याङ नकर है, नौटङ्की गर्नु
सही नि त्यो हात हाल्ने काम नगर है त। भोक लाग्यो भनिरहेको छु, भोक लाग्यो भनिरहेको छु यार। मासु पनि कस्तो नमिठो पकाएको यार, पकाउन पनि आउँदैन।
नखा नखा
तैँले सिकाएको छैनस् बच्चामा मासु पकाउन? कसरी पकाउँछ मलाई थाहा छ, थाहा छ नि।
बरु यहाँ शरीरले दिक्क पारेको हेर्छु मजाले।
नखा, जा जा नभुक अहिले मेरो टाउकोमा म यहीले तेरो टाउकोमा हान्छु है, धेरै न्याङ न्याङ नगर त, जा।
मासुमाथि टमाटर तल हान्छ
जसँग मस्केर बसिरहेको थिएँ त्यसै गरेर बनाइभाग।
ल, हात सक्छस् हिम्मत छ?
यहाँ आँखा हेर्न, आँखा त्यो छोडिदे, म हाल्छु मेरो मन।
मासुमाथि टमाटर कसले हाल्छ? सबै खत्तम पारे यार।
त नखालस् भनेर हालेको हो मैले गोलभेडा, मैले हाल्छु, सलिनाले हाल्छ,
ओए मासुमाथि टमाटर कसले हाल्छ? पहिला
तर शरीरलाई पकाउन आउँछ खाना त मिठो पकाउँछ, यसलाई थाहा छ है खाना कसरी पकाउने चाहिँ, किनकि एक्लै बस्छ खाना मिठो पकाउँछ।
सलिनाको रेसिपी हो यो। जा जा, यहीले हान्छ नि, यही धेरै नकर है यहाँ, धेरै नकर है मेरोसँग।
यत्राका त हानेर मात्र देखा मलाई, मलाई हानेर देखा न,
यहाँ सही भनेर आइथिस् त,
कति दिक्क लगाउँछ छ्या।
मलाई हानेर देखा सक्छस् मलाई हान्नु
नकर है फेरि।
केटा मान्छे।
यता तेरो म कुन दिन यो लुगा छ नि दुइटै केटा केटा भन्ने छ, म दुइटै खोलेर अनि म तँलाई बाहिर पठाइदिन्छु, विचार गर है, होस गर, मैले भन्दैछु धेरै न्याङ्न।
त पनि अलिकति विचार गर, तेरो पनि यस्तो ताले त भाँडा माझ्ने केटी लायक पनि छैनस्, बुझिस्?
यहाँ हो भाँडा त तँलाई त के भन्नु अब, छोड्दैन बाहिर भाँडा माझ्न लागेको छैन।
ऊ जोयाको एन्ट्री भयो।
भोलि गएर हामीले गर्ने भने यही भाँडा माझ्ने हो।
हो तैँतिर त भाँडा
ऊ यस्तो सिक जे भयो नि ऊ आइ खानलाई थु, अर्कीले पनि थु
आइस
यसले पनि थु भने त नि चाखेर भनेदेखि त
गरिरहेको छ।
कस्तो छ? यो
यो मासु रियलमै नमिठो रहेछ के। शरीरले त धुके धुके जोयाले नै आएर चाख्यो नि थु रे। कस्तो मासु बनाएको होला त यो, नर्स भएर एउटा खाना बनाउने ढङ्ग छैन प्यारी। औषधि उपचार मात्रै गरेर हुन्छ, घरमा मिठो खाना पकाउन आउनु परेन, नत्र के खाने, कसरी बाँच्ने?
सबैले मिठो छैन भनेको छ, बुझिस्?
नखा नि त, तेरो के जान्छ, नखा जा।
यसरी मासु हुन्छ?
अनि के हुन्छ महारानी, मासु नभए के हुन्छ, तिमी सुत्ने अनि उठ्ने, के पकायो भने
मासु हुन्छ।
ए त्यही मेरो झ्याप्लेले त्यो यो खाएर बिहान त्यहीबाट टोइलेटमा छ के
खाने। झ्याप किन थाहा छ, उसले नै पकाएको हिजो, म पकाउँछु भनेर बसिरहेको थिएँ, हिरो पल्टेर त्यो पानी मासु नपाक्दै पानी हाल्छ।
जो सबैले खा आफूले पकाएको भनेर।
यो सबै खत्तम पार्यो मासु यार, म भोक लागिरहेको
कसले खाएको? जा बाहिर जा, जा तिमीहरू एकै ड्याङको मुला हो।
मासु पनि सेतै छ भनेको मासु त पहेँलो
बरु यो सरिनेलाई पकाउन दिए भए मिठो पकाउँथ्यो त नि यसले यार। सरिन राम्रो कुक हो त नि।
हुन्छ त पकाउँदा त।
आँखा छैन यहाँ हेर त, आँखा छ कि छैन हेर न, यहाँ हेर न, हेर न, आँखा पहेँलो हो कि छैन हेर न।
देख्दिनँ म त अन्ध भएँ।
सुतेर बिहानदेखि हिजोदेखि हेर।
कालै भइसक्यो क्या यसलाई पकाउन आउँदैन के।
जति पढे लेखे पनि तैँले जति ठुला कुरा गरे पनि केही हुनेवाला छैन क्या। त्यो पढे लेखेको तँलाई सर्टिफिकेटको लागि मात्रै हो, बुझिस्? यसरी के बुढीको खुट्टा थिच्यो भने पछि तेरो किडनी फेल होला, तँलाई ज्वरो आउला होइन? त्यो बेला त म उभिनु पऱ्यो नि त, डर हुनु पऱ्यो। त्यही भएर।
अब सबैले त्यो गर्नुको सर्टिफिकेटको कुरा गर्छ, सबैले त्यो भन्दै हिँड्नु, मैले त मेरो बुढीको खुट्टा थिचेँ भन्दै हल्ला गर्दै हिँड्नु।
कसलाई किन हल्ला गर्नु?
यहाँ
आफ्नो बुढी खुसी पार्ने हो नि।
ल छित छित, एकअर्काको बुढाबुढी हौ, जे जे छिट्नु छ छित। हामी चाहिँ नहेर्ने, सरी सरी सरी, हामी नहेर्ने, बरु सरिनको किचकिच हेर्ने।
भन्दा पेन्टी पनि अमिलो देखि।
यिनीहरू पेन्टी सेन्टी कट्टु अनि त्यस्तै त्यस्तै के
आज यस्तै गर्छ।
तेरो अनुहार हेर्नु
हेर्ने,
तेरो अनुहार
छैन मलाई बेसी।
यो ठिक छ बरु।
बक्सिस माटो
बोल्न त अलिकति सोमतले बोल्न छैन, यो बुद्धि छैन, बोल्न आउँदैन, तँलाई सिकाएको छैन बोल्न, केटीसँग
तँ चाहिँ सोमतले बोल्न पकाउन, तँ चाहिँ तेरो छैन बुद्धि छैन बोला सिकाउन।
के हो र?
बोल्न आउँदैन।
अघि भोक लाग्यो भने मान्छे के चल्दैन?
कस्तो यसले मिठो बनाउनु परेन, हेर कस्तो बनाउँछ जस्तो बनाएको छ।
ए त आउँथिस् त बनाउन, तैँले के प्याज काट्न पनि सकिस्, केही गर्न सकिस्, खाना मात्र सुकाउँछिस्, लाज छैन।
मेरो पैसा झन् बिहानदेखि टोइलेट
हो।
सरिनले हैरान यार।
भोक लाग्यो।
जा बाहिर जान, पैसा भएर जति पनि
मलाई भोक लाग्यो।
झ्यापले टोयलेट छिरे अरे,
खाइन पाइन्छ त्यहाँ।
जो त
नौटङ्की।
3 घन्टा टोयलेट छिर्छ कि क्या हो?
तिमी त जसलाई पनि फ्लर्ट गर्दै बस्छ सिङ्गल मान्छे जो यो छौ भने कि मलाई त।
अर्काको बुढीलाई छामछुम पार्दैछ फेरि यो सरिनले भन्दैछ त, यसलाई जो भए नि हुन्छ जस उभिए पुग्छ केटी।
यसले मिठो बनायो भन त,
हेर्नु यहाँ अर्काको बुढी छामछुम पार्दैछ।
तिमी त जसलाई पनि फ्लर्ट गर्दै बस्छ सिङ्गल मान्छे जो यो छौ भने कि मलाई त।
उसलाई त गाला छामेको
यसले मिठो बनायो भन त पहिला।
ए मिठो
ए मिठो मिठो भनेर यहाँ नकर है तिमीहरू दुईजना, लात हानेर निकाल्छु म बाहिर, धेरै न्याङ न्याङ नगर है मलाई फेरि।
ल फेरि जोयालाई समात्यो च्याप च्याप
लात हानेर निकाल्छु ल हेरौँ कसरी
होइन आउँदाखेरि एउटा गोलबेडा काट्न सक्ने ऊ छैन, एक दुईजना मिलेर दुईजना बसेर ठस्स बसेको छ,
ओए त सक्दिनस् त, यत्रो मोटी भएको के काम मलाई? पड्काइदिए ल पड्काइदिए। त सक्दिनस् पड्काउन?
मेरो साथी पड्काउनु,
एकाअर्काको अनुहार हेरेको छ, कमसेकम ल है खानालाई त आफ्नो
ओए त पड्काउन सक्दिनस्, पड्काइदिए।
मेरो साथी पड्काउनु त अनि तिमीलाई दिने कि मैले पड्काउ?
पेटमा चाहिन्छ भने चाहिँ आउनुपर्छ नि त। लसुन पनि छिलेन,
यो एक्लै बोल्छ। यो सलिनालाई एक्लै उभ्याइदिनु क्यामेरा अगाडि 3 घन्टा एक्लै बोलेर यसले एपिसोड बनाइदिन्छ यार। कति धेरै अटेन्सन चाहिएको। ए सलिना कम बोल्ने गर्न, धेरै बोल्यो क्या, धेरै बोल्यो, कसम धेरै बोल्यो, टु मचै भयो।
लसुनलाई पनि त लसुन गर्नु पर्यो, गोलभेडा काट्नु पर्यो, प्याज काट्नु फोकटिया हुन्छ। तिमीहरूलाई त्यत्तिकै ल्याऊ हजुर खाइस्यो लिस्यो भनेर दिन्छ। कस्तो बुझ्नु, मिठो बनाउने कुरा आएन, मिठो त यहाँ बनिहाल्छ त, तिमीहरूले पनि सघाउनु परेन।
मिठो बनाउन मिठो।
त्यत्तिकै रिसले मैले पनि म पनि बनाइदिन्छु जस्तो पनि बनाइदिएँ कि मलाई बाल त्यति पनि खान पाइरहेछ भनेर सोच्नु छैन। पागल जस्तो गर्छ,
कति कराउँछ सरिनलाई।
पागल जस्तो। अब तिमीले एक एक पनि खायो भने नि रोक न, आफ्नो लागि आफै पकाउने खाने। यो मेरो ग्याङको लागि मात्र, मेरो साथीहरूको लागि, जसले मेरो
तैँले सबैलाई यहाँ कस्तो तेरो ग्याङ,
कस्तो
साथीहरूको लागि,
कस्तो
ब्याङ ब्याङ
मेरो ग्याङ मेरो ग्याङ मेरो ग्याङ
जसले सबैले ल्याइदिएको
मेरो ग्याङ रे,
जा जा जा।
यत्र तेरो ग्याङ
मेरो ग्याङ। अँ
अब यत्र न उत्र, अब म तिमीहरूको लागि पकाएको होइन क्या मैले, बाबु तेरो लागि पकाएको होइन क्या मैले, ढुक्क भएर बस।
यहाँ तेरो र मेरो छैन। यहाँ भात खानु परेन, भात खाने मोर गरेर मान्छे त किन आउँछस् त?
त्यही भएर मासु चाख्न देखेर ओ my God भनेर सोधेँ, यो पनि देख, यो खुट्टा पनि तलाइदिन्न कुकुरलाई दिएर टेन्सन भयो, कुकुरले पनि
कति मिठो पकाउनु, अरे मिठो पकाए जस्तो लाग्छ तँलाई?
नकराए धेरै नभुक, तेरो फेरि जोया जोया चोया अब
ओइ जोया, यसले मिठो पकाएको
त्यो
त्यस्तै बस।
यो कस्तो छ भन्न त।
त्यही भने त मैले त्यो पकाएको मासु भन्दा काँचो मासु मिठो हुन्छ भनेर भने त मैले।
हिरोनीहरू पल्टे अर्को आयो हिरोनी
केही छ
के को हल्ला हो बिहान?
रबिना पनि आइपुग्यो डक्टरसँग रोमान्स गरेर थाकेर।
जसको सिङ छैन, जसलाई तरकारी काट्ने उ छैन त्यो हिरोनी पल्टिन्छ, हिरो पल्टिन्छ यार, जसले
भए पनि एउटा
म त हिरोनी नै हो, हिरोनी नै हो,
काट्न सक्दैन।
बिहान के को हल्ला?
कमसेकम अलिकति चिया बनाएर
हिरोनी नै हो म चाहिँ।
ओए किन हल्ला गरेर?
देखिरहेछ दुइटा चाय गर्नु त पकाउन जानु पर्यो नि यार।
ल भयो त, चुप लागेर भयो भयो
न सघाउन आउँछ होइन, अनि हिरोनी पनि पकाइस महारानी
ल हेर्न फेरि बोलियो, एक्लै बोल्यो। तिन तिनजना आछन्, तिनजना बोले छैनन्। ऊ अघिदेखि 1 घन्टा भयो बोल्यो कि त्यही पनि अझै उसलाई नै बोल्नु छ, कसैलाई बोल्न नदिने भए कति धेरै फुटेज चाहिएको। ए रबिना, मान्छेलाई एउटा पोइन्टमा पुगेपछि धेरै बोरिङ हुन्छ के, मतलब इरिटेट हुन्छ के, त्यो भइसक्यो, प्लिज कम बोल्ने गर।
हो र यहाँ कमसेकम हेल्प गरेर खान त आउनुपर्छ नि, हिरो हिरोनी हो र यहाँ।
हो महारानी नै हो, महारानी नै हो।
तिमीहरू जस्तै हामीहरू पनि त्यस्तै हो, तर हामीलाई त चाहिन्छ, हामी त सबैको लागि भयो।
यो अलिकति अग्लो भयो कि हो महारानी हो,
ओ यस्तो
नकरा नकरा
हो महारानी नै हो।
हाइट हुनु परेन त,
भयो क्या।
हो होइन त्यो गिद्धले छेडेको जस्तो तरकारी
सब कुराले महारानी गर्नु,
आफू पनि गर्नु दिनु
सबै कुरालाई महारानी भयो भने अनि मात्रै पर्फेक्ट भनिन्छ क्या।
ल ल यहाँ फेरि ल झ्याप्लेको गर्लफ्रेन्ड हो नि जोया, अङ्गालो मारेर च्यापेर बस्दिसक्यो सरिन। ल यो अर्काको बुढी च्याप यो सरिन अर्काको बुढी भारुवा, अर्काको बुढीलाई पनि जो जो हो, जो जिन्दा हो, सरिनको नजिकै होस् चलेका च्यापिदिइहाल्छ बिहानसी। जोयालाई च्यापिदियो।
रानी रानी बुझिस्, महारानी हुन पर्छ
नकरा बढी त नकरा।
यो
सरी।
झ्याप्लेले देख्यो भने ब्रेकअप हुन्छ त्यहाँ।
बौलाउँछ कि त्यही भएर बिहान बिहानै बौलाएको।
तर्केको तर्के होइन, भड्केको आत्मा हो यो त, भड्केको जहाँ पनि ठिक्क परेर हिँड्छ, भड्केको आत्मा जस्तै हो यो।
छोड्दै नबोल, यस्तासँग बोलेर काम छैन।
किन हो र? म अर्काको बुढी
क्याकतिर यार
टोइलेटमा पनि त्यस्तै, यहाँ पनि त्यस्तै।
होइन।
अर्काको बुढी त च्वाक हुन्छ नि।
लाग्यो अब अर्को भयो।
झन् त अर्काको बुढी च्वाक भन्दै गाला मुसारेको छ घरिघरि, यो हातहरू कुमहरू मुसारेको छ, सब भ्याइदिइसक्यो। झ्याप्लेले नभ्याएको जति त सरिनले भ्याइदिइसक्यो यार।
हामी जाउँ आइज, हामी जाउँ
बिहान बिहानै बौलाउँछ।
जा भुक, त जस्ताको कामै छ।
यस्ता यस्ता होइन।
तिमी त सिङ्गल मान्छे, म त मिङ्गल हो यार।
ए होइन, त्यही हुन हामी यसले तँलाई हान्छ।
कसैलाई छोड्दैन यसले, कसैलाई छोड्दैन।
त्यो त हो, कसैलाई
अघिसम्म एउटासँग रोमान्स गरेर बसिरहेको थियो किचनमा, ओ मेरो बेबी मेरो बेबी भनेर।
I don't break rules है।
ए नबोल यार, म पनि यस्तासँग बोल्छु आउँछु यार साथीहरू।
होइन, खानेले त आउनुपर्छ नि भन्न त, आफै भन् त, कमसेकम ल यो गर्नुपर्छ भन्दा आउने, ए मासु पकाइस् महारानी जस्तो यस्तो गर्नुहोस्, यो भएन।
आफू
महारानी नै हो कि म त, दसको
महारानी
आफू पनि नगर्ने अनि कस्तो अर्कालाई गर्दा
महारानी नै हो।
अर्काको
एटलिस्ट यति दुःख त गरिरहेको छ त यार, तिमीहरूले बुझ्नु
मासु मिठो भयो।
तँले भनेको नि मिठो पकाएको छस् भन्छस् होइन?
पर्दैन।
मिठो भएन रे। अँ
नभोक है सरिनको त म कन्सर्टमा हान्न मन लाग्छ, म त बाहिर जा, तेरो मेरो ट्रम
ल
ल आफू पनि काम नगर्ने, अर्कालाई पनि गर्न नदिने।
पागल जस्तो, साइको पागल जस्तो।
जस्तो दिनुपर्छ नि यार।
होइन, केटी मान्छे भएर पनि अलिकति उ गर्नुपर्छ नि। तिमीले चाहिँ के भने त्यो पागल त त्यो छ
त्यो के नगरेको
म त छोरा मान्छे हो ल।
देखिरहेछ हो कि होइन, त्यसमा म जाँदिनँ कि म तिमी छोरा हो छोरी हो भने म त्यो जस्तो गर्दिनँ कि, तर आफूमा पनि एउटा लिमिट हुनुपर्छ।
अनि नमिठोलाई नमिठो भन्नु भएन, नमिठो पो छ त अनि।
तिमी पनि यहाँ सुन न, एउटा कुरा भन, मान्छेमा सन्तुष्ट हुनुपर्छ के, खानेकुरामा सन्तुष्ट हुनुपर्छ।
ब्ला blah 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 blah।
तिमी केही कुरामा सन्तुष्ट रहेनछौ, छोरी मान्छे भएर नि अलिकति सन्तुष्ट हुन सिक्नुपर्छ। एउटा कुरा याद राख, सबमा भोलि बिहे भएपछि चाहिने कुरा हो, घरमा गएपछि काम लाग्छ, सिकिराख।
सब चाहिन्छ।
भोलि।
घरमा गएर चाहिँ त्यति गर्न सिक्लाऊ महारानी।
भगवान्, सबलाई कराउँछ यो त। यो गाउँको कचकचे आन्टीहरू हुन्छ नि, त्यो कचकच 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 गरेर नि बुढाले यस्तो यस्तो केटीको बुढा चाहिँ के हुन्छ भने हैरान भरै छोडिदिन्छ क्या त्यो बुढीलाई, धेरै कचकचे क्या, अब गनगन सुन्न नसकेर बुढीसँग बोल्नै छोडेर बाहिर बाहिर खुसी खोज्दै हुन्छ नि, त्यस्तो हुन्छ है। सलिना बेलैमा ध्यान दियो, तिमी धेरै बोल्छौ, कसम धेरै बोल्छौ, तिमीलाई थाहा नभएको हो होइन। अब तिमीले क्यामेराको अगाडि फुटेज खानलाई धेरै बोले हो कि रियलमै यस्तो हेबिट हो? तर रियलमै यस्तो हेबिट छ भने चाहिँ यो चेन्ज गर्नु पऱ्यो। यो कचकचे आइमाई जस्तो त्यो त्यही हो, त्यही भन्छ। हाम्रो गाउँतिर चाहिँ यस्तो धेरै बोल्नेलाई कचकचे आइमाई भन्छ। सो don't be that कचकचे आइमाई भविष्यमा। अहिले यस्तो चाहिँ भविष्यमा कति गनगनी होली। अबि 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 मेरो कान दुखिसक्यो।
छोडिदिनु
अनि तेरो बेउरा गतिलो छ भनेको होला।
छोडिदिनु नि। ओ त्यही पाउँछु भनेर नै मैले एक खुट्टा थिचिदिएको, अरू त नत्र नसोच ठुलो मान्छे म्याग्निफिको।
अलिक मजाले त्यसलाई।
यस्तै हो, यस्तै हो। ठुलो मान्छे सानो मान्छे भन्छ, कट्टुनी सुँग्छ, धोइदिन्छ ताल परे, जे पनि गर्छ। अनि हेर्न लायक केही छैन, त्यही सेम एक्टिङ 3 घन्टा कति हेर्नु त नि, कतिवटा एपिसोडमा हेर्नु त एउटै कुरा। यो घुँडा छित्नु कुनै नौलो कुरा होला र म्याग्निफिकोलाई उयो के अरे ल्याक्सीको घुँडा छित्नु तपाईँहरू आफै भन्नु नयाँ कुरा होला त। ल
तँ त
सञ्जीव बेबी
टोइलेटमा बोलाउन गयो बेबी, फेरि टोइलेट बसेको होल एपिसोडभरि टोइलेट बस्यो।
के हो बिहानै दिएर टोयलेट गएको मान्छे त बोल्दैन बोल्दैन, बेहोस भयो क्या भित्रै।
कस्तो खालको फलामै है क्या हो सालेले,
बेब ढोका खोल न, गाह्रो भइरहेको कि के भइरहेको, नत्र टेप टाँसिदिनु पर्यो। बिहानै दिएर टोयलेट गएको गइछौ, सबैजना कपल्स बसिरह, तिमी चाहिँ त्यही टोयलेटसँगै बिहा गर्नलाई झै गरेर बसिरह भनेको।
खै बोलेको पनि छैन त, आवाज पनि छैन, बेहोस भयो क्या हो हग्दा हग्दै, चाहिँ चुई चरो मुसो बोल्दैन त नि।
बेबी
अनि
बोल्दैन त। बेबी ढोका खोल न। यहीँ कुरेर बस्ने है क्या त्यसलाई त म त आज त।
किन कुर्नु सरिनसँग? ए
सरी सरी,
सरिन सुतिरहेको बेडमा सेतो साडी लगाएर रोसिका आई। किन सरिनको विधवा हो तिमी, किन यस्तो सेतो साडी लाएर आएकी?
उठ्नु,
फुल व्हाइट चाहिँ किन?
कुरा गर्नु छ तपाईँसँग, उठ्नु,
मसँग के
कुरा गर्नु छ।
राति के गरेको?
सरिन सुतिरहेको ठाउँमा आएर खाटमै आएर कुरा गर्नु छ। त्यत्रो मुस्कानलाई च्यापेको देखेर पनि पुगेन, चित्त बुझेन।
के भयो?
यस्तै हो म।
के लगाएर आएको यो?
त्यो त सेतो साडी किन हो? चियान कि परी किचकन्टीहरूले
के जस्तो लाग्छ?
के भयो?
आउँछ होइन सेतो लुगा?
के भयो के?
तपाईँलाई के गरे जस्तो लाग्छ? मैले
खै थाहा छैन।
ओहो टिका नि लागिरहेछ कति राम्रो।
धेरै कुरा सुने के मैले,
के
धेरै।
के धेरै
मलाई के गर्नुभयो थाहा छैन तपाईँलाई?
इग्नोर गर्नुभयो, के गर्नुभयो?
राति के गर्न आएको? सुत्न म खोजिरहेको छु।
कुरा गर्न आएको, मलाई कुरा गर्नु छ।
के कुरा हुन्छ फेरि, के कुरा हुन्छ?
मलाई एउटा कुरा भन्नु छ तपाईँलाई। मैले तपाईँलाई यति माया गरेको थिएँ नि, तर तपाईँकोबाट अह भएन के। अझ हाम्रो केही रिलेसनै थिएन अरे, केही रिलेसन थिएन हाम्रो।
भएको कुरा गरेको थिएँ भने मैले नभएको कुरा गरेँ होइन।
कस्तो भएको कुरा कसरी हुन्छ यो? हामी रिलेसनमा थिएनौँ कहिले पनि। हँ, तपाईँको कारणले म अब यहाँनिर यहाँ हेर्नु सन्यासी भएर बस्न परेको के।
ए सन्यासी भयो कि?
जबसम्म मेरो बिहे हुँदैन, मैले त एउटा माया गरेको थिएँ नि त हजुरलाई, अझ नाटक गरेको रे, मायाको नाटक रे। यस्तो नाटक हुन्छ? मर्को देख्नुभयो? दुनियाँ केटीसँग जानुभयो क्या तपाईँ।
यसलाई माया भन्छ?
के भन्छ त, के भन्छ त्यसलाई?
केही नि भन्दैन यसलाई।
फेक लभ रे हौ। अझ त्यस्तो रिलेसनमा हामी कहिले थिएनौँ।
कहिले पनि थिएन,
तपाईँले के भनेर भन्नुभयो मेरै अगाडि? दबोसा मेरो कुनै कोहीसँग रिलेसनमा थिएन अरे।
थिएन।
मसँग रिलेसनमा हुनुहुन्न थियो?
थिएन। त्यसलाई रिलेसन भन्छ?
के भन्छ?
के भन्छ?
सिम्प्याथी पाउने मान्छेलाई के भन्नु?
ए सुरुमा तपाईँले मलाई गरेको माया पनि नाटक थियो होला, त्यसपछि म अट्याच भएको पनि नाटकै थियो होला।
रिलेसन त भन्दैन
सुरुमा मैले गरे हो,
होला नि, अब के थाहा।
त्यसपछि
बुझ्यो नि? सुरुमा मैले धेरै माया गरेँ, तर त्यसपछि तिम्रो एटिट्युड, तिम्रो बिहेभियर देखेर I was pissed off.
मैले तपाईँ मलाई हेरेर बोल्नु के, मलाई हेरेर बोल्नु। कस्तो के, कस्तो बिहेभियर? म अर्को केटीसँग झगडा गर्न गएको तपाईँलाई पाउनको लागि, त्यो म रङ थिएँ?
त्यसमा त रङ थिएन, थिएन, थिएन।
हँ,
आफ्नो बोयफ्रेन्डको लागि झगडा गर्न जाँदा त रङ थियो नि।
भन्नु न? तपाईँको लागि झगडा गर्न जानु म गलत भएँ? तपाईँले मलाई के भन्नुभएको थियो? त्यत्रो प्रमिस रिङ दिनुभएको थियो यार, इन्गेजमेन्ट भएको थियो क्या हाम्रो इन्गेजमेन्ट। कसैको भएको छ? हाम्रो पछि भयो होला के, तर फर्स्टमा त हाम्रो भएको थियो नि त। त्यसको न केही भ्याल्यु छ न केही। तपाईँले आफ्नो फ्यामिलीलाई, तपाईँले के गर्नुभएको थियो? आफ्नो फ्यामिलीलाई कल गरेर मम्मीलाई के अहिलेसम्म कोही केटीलाई चिनाउनु भएको थियो? थिएन नि। तर मलाई चिनाउनु भएको थियो के, मम्मीलाई चिनाउनु भएको थियो, सब बिर्सिनु भयो।
बिर्स्यो।
त्यो लामो समयसम्म
कति अनि तपाईँले हामीले के नाइ सुन्नु न, हामीले प्रमिस के गरेका थियौँ?
जाँदैन भनेर गरिदिए हो मैले।
के प्रमिस गरेका थियौँ हामीले? कोही केटा आयो भने म जाँदिनँ, कोही केटी आयो भने तपाईँ जानुहुन्न भनेर। तर तपाईँ नयाँ केटीको इन्ट्री हुने बित्तिकै त्यहीसँग गेम खेल्न जानुभयो, प्रम नाइटमा पनि त्यहीसँग।
गयो गयो।
वाह, तपाईँको लागि झगडा गरेको थिएँ क्या म। ब्रेकअपको रिजन चाहिँ किन? बसौँ, ब्रेकअपको रिजन चाहिँ किन?
बस बस बस। सन्यासी भएर केटा खोज्न हिँडेको छ
ए
के कारणले
फेरि।
राति रात
ब्रेकअप भयो हाम्रो?
सन्यासी भएपछि त केटा त्याग्ने हो नि त, प्यारी केटाको त मुखै पनि नहेर्ने हो नि त, प्यारी फोटो देख्यो भने पनि आँखा चिम्लिने हो। अनि तिमी त सन्यासी भएर बुढा खोज्दै हिँडेकी छौ। यो चाहिँ के चाहिँ चलेका बेटी?
मलाई त रिजन पनि थाहा छैन। एउटा केटीसँग मलाई शङ्का लागेको थियो, म झगडा गरेको थिएँ, त्यति हो। त्यही झगडामा ब्रेकअप भयो।
अरे माया चाहिँ कहिले बसेको छ र ब्रेकअप हुन?
तपाईँलाई थिएन? तपाईँलाई थिएन? मलाई आँखामा हेरेर भन्नु, तपाईँलाई थिएन?
तिमी मलाई ऊ नगर।
नै तपाईँलाई थियो कि नै?
मलाई थियो, पहिला थियो, अहिले छैन।
ठिक छ।
अरे तिमीलाई के माया गरेको, यो माया गरेको के बच्चाको खेल जस्तो लाग्छ क्या हो?
यो सबै नाटक हो, यो सबै नाटक हो, यो सबै नाटक हो।
त्यो माया गरेको बच्चाको खेल हो। म त्यो म गर्न सक्दिनँ क्या।
मैले खेल खेलेको छु। तपाईँको माया नपाएर म यहाँनिर सन्यासी भएर बस्नु परेको छ। जबसम्म मेरो बिहे हुँदैन, मैले तपाईँलाई माया गरेको थिएँ क्या सरिन, तर तपाईँले बुझ्नु भएन। ल हो, मैले माने फर्स्टमा मैले अट्याचमेन्ट केही पनि दिइनँ, 0% थियो मेरोबाट, तर तपाईँबाट 100% थियो। तर पछि गएर मबाट 100 भयो, तपाईँबाट भएन क्या। रिभेन्ज दिनुभयो। लभमा रिभेन्ज हुन्छ।
सुरुमा त मैले दिया हो त, मैले सुरुमा दिया हो त 100, मैले त अट्याचमेन्ट दिएको, हरेक चिज गरे हो।
मैले दिँदाखेरि चाहिँ त्यो अट्याचमेन्ट कहाँ गयो त?
त्यो म पनि केटा मान्छे हो नि त, म पनि केटा मान्छे हो, मेरो पनि फिलिङ्स हुन्छ।
अनि मैले के प्रमिस गरेको थिएँ, कोही केटा आयो भने पनि म जान्न भनेको थिएँ, तर फर्स्टमा जाने तपाईँ हुनुभयो क्या। मान्छेले मलाई के भनेको थियो सबले, ए यसले नाटक गरे हो, यसले छोड्छ भने, तर तपाईँले मलाई छोड्नुभयो।
भनेको थियो, भनेको
कुन हालतमा पुऱ्याएर छोड्नुभयो थाहा छ?
सबैले, अरे सबैले भनिरहेको छ अहिले फेक माया गरे हो, यो गरे हो, त्यो गरे, सबैले भनिरहेछन् के।
हो, त्यो त भनेको नि,
अझै पनि, अझै पनि
किन आफूलाई यार, तिमीलाई त कस्तो यार, कस्तो म त्यो सक्दिनँ क्या, त्यो फेक माया गर्न सक्दिनँ।
त्यही त नि।
म चाहिँ आयो गर्न सक्थेँ,
यो सबै फेक हो। तपाईँलाई फेक जस्तो लाग्छ?
म चाहिँ सक्दिनँ क्या फेक गर्न।
एउटा प्रमिस गर्छु म तपाईँलाई, तपाईँ जोसुकैसँग जानु मलाई मतलब भएन अब, किनकि मैले त्यहाँनिर मेरो हात पोल्दाखेरि नि तपाईँले मलाई एकचोटि पनि फर्केर हेर्नु भएन क्या।
हो, किनकि मुस्कानलाई हेरिरहेको
माया थियो भने नि तपाईँले मलाई के भयो सब भन्न सक्नुहुन्थ्यो नि त।
त्यो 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 मलाई थाहा छ नि त फेक माया हो भनेर।
थियो।
के फेक?
तिम्रो त्यो फेक माया हो सबै थाहा छ क्या मलाई।
मान्छेले प्रिटेन्ड गर्न सक्ला, तर आँसु कहिले पनि झुटो हुँदैन, यति कुरा याद राख्नु।
हुन्छ आँसु किन झुटो हुँदैन? आमामामा, मैले कति झुटो आँसु देखाएको छु।
मैले सुरुमा 100%,
म जो कसैको लागि पनि अहिलेसम्म रोएको छुइनँ, तर तपाईँले मलाई जति रुवाउनु भएको छ नि त्यो मलाई मात्र थाहा छ।
म सुरुमा मैले रुवाएको छैन, तिमीले चाहिँ बरु मलाई रुवाएको छ। मैले सुन, त्यो अरू केटीसँग गएको कुरा त्यो त ठिक छ,
त्यही भएर अरू केटीहरूसँग जानुभएको कस्तो पारामा तपाईँले मलाई जुन एफोर्ट दिनुहुन्थ्यो त्यही एफोर्टमा त्योसँग बोलिरहनु भएको थियो क्या मेरो अगाडि।
तिमी सुरु एउटा कुरा भन नि त, मलाई सुरुमा बुके ल्याउने बेला, केक ल्याउने बेला सुरुमा त्यो ऊ भयो, त्यति बेला तिमीले त जस्ट सेक अफ लाइक एउटा ऊ गरेको, जस्ट मायाको प्रिटेन्ड गरेको थियो। त्यति बेला त मैले ट्रु माया गरेको थिएँ नि, याद छ नि?
हो, मैले माने त, मैले के भने हाम्रो फर्स्ट, मैले अझै स्टिल के भनिरहेको छु, हाम्रो फर्स्टमा जेसुकै भयो मबाट 0% थियो, 0%, तपाईँबाट 100% थियो होइन।
याद छ?
तर पछि तपाईँ पनि ब्याक हुनुभयो नि त। मैले जबरजस्ती सरी मलाई माया गर्नु त भने होइन नि त, तपाईँ पनि आफ्नै मर्जीले। तर यहाँ चाहिँ के भयो भन्दाखेरि म आएँ, अट्याच भएँ, जस्तो तपाईँले छोडेर जानुभयो, यो त लाइक त्यसले मलाई यस्तो गरेको थियो, म यसलाई रिभेन्ज दिन्छु भने जस्तो भयो क्या। रिभेन्ज हो सरी, यो रिभेन्ज हो, रिभेन्ज नै हो, रिभेन्ज नै हो, रिभेन्ज नै हो।
मैले रिभेन्ज होइन के, मैले रिभेन्ज होइन, यो जस्ट लाइक तिमी सबैले के भन्यो त बसमा जस्ट लाइक फेमको लागि आएको क्या, तिमी
एक्सक्युज मी,
फेमको लागि आएको क्या,
फेमको लागि आएको,
कस्तो खालको,
राइट?
फेमस हुनलाई आएकी।
कस्तो खालको, कस्तो खालको
फेमस हुनको लागि।
होइन, त्यही त्यसकै लागि आएको जस्तो लाग्यो मलाई।
हो, आँसु झारेको नि फेमस हुनलाई।
म आफै पछि हटेँ नि त, म आफै पछि हट्या हो के किन थाहा छ?
नै भन्नु न
म आफै पछि हट्या हो। सुरुमा त्यो बुके राम्रोसँग थाहा छ तिमीलाई, मैले सायद भन्नु पर्दैन, अब मनमा आयो लेख्दैन।
सरी, मैले यो तपाईँबाट एक्सपेक्टै गरेको थिइनँ क्या। म कति अट्याच भएँ यार। एउटा प्रमिस गर्छु म तपाईँलाई, जबसम्म मैले यो दबोसमा केटा पाउँदिनँ अरू मेरो बिहे हुँदैन, म यही लुगामा सन्यासी भएर बस्छु।
लालुकै चेन्ज नगर्ने?
अरू कुरा मलाई थाहा छैन, तपाईँ जोसुकैसँग जानु।
सरिनको लागि सधैँ यही सेतो लुगा लाएर बस्ने रे यार।
म हारेँ क्या अब, धेरै
यस्तो माया
कस्तो होइन, म कोसँग मलाई चाहिँ ऊ हुँदैन।
धेरै धेरै धेरै।
तिमीले यो सन्यासी लिएर सिम्प्याथी गेन गर्न खोज्छौ त?
के चाहिँ के चाहिँ के चाहिँ कस्तो खालको सिम्प्याथी, कस्तो
सरिनको सन्यासी।
मैले टिकटकमा के लेखाएको छु म्यासेज हिजो देख्यो?
के? देखेँ।
त्यसको रिप्लाई केही आयो? तिमीले जस्ट एउटा हजुर अनि क्वेसन मार्क।
रिप्लाई दिन जरुरी नै ठानिनँ मैले। किन भन्नु न, किन भन्नु न, तपाईँ अरू केटीसँग हिँड्दा चाहिँ नि, टेल मी that,
को अरू केटीसँग
त्यो त क्यामेरामा चाहिँ सरिन सरिन गर्छ अनि सरिनले मेसेज गर्दा रिप्लाई गर्दिनँ रे।
अरू केटीसँग
एकचोटि भेटौँ न भन्दा होइन तपाईँ त हप्ताभरि काम गर्नुपर्छ, त्यही घरमै सुत्नु, पछि भेटौँला भन्छ रे। अनि फेरि रियलमा ए गर्छु रियलमा ए गर्छु भनेर पछि परेकी छ सरिनको। आखिर के हो के हो मै कन्फ्युज हुन्छु यार। केटीलाई भगवान्ले त बुझेनन् रे, मैले कसरी बुझ्नु।
म अरू
त्यसरी what like तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ एउटा पार्टनरबाट?
को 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 केटीसँग हिँडेँ मलाई भन न
नै म नाम लिँदिनँ, मैले सिनारी पनि देखेको हो किचनमा, मेरो हात पोल्दाखेरि नआउने मान्छे, म रुँदाखेरि मेरो आँसुको भ्यालु नभएको।
यार। आफूलाई मात्र सिम्प्याथी गर्न किन खोजिरहेको? सुरुमा बुकेदेखि लिएर चक्लेट दिनदेखि लिएर केक काट्ने दिनदेखि लिएर कसले माया गरेको थियो सुरुमा?
ल माने त्यो माया पछि पछि चाहिँ के भयो त?
त्यति बेला कसको 100% थियो?
मेरो 100% देख्नु भएन?
पहिला सुरुमा त 100% त मेरो थियो नि त।
अँ थियो त, माने।
पछि पछि गएपछि like you change, like different तरिकाको एक्ट गर्न थालेपछि मेरो मन होइन,
एउटा कुरा भनौँ, म कहिले पनि सुन्नु, तपाईँले मलाई एफोर्ट देखाउनुहुन्छ नि, म कहिले पनि जम्प गरिहाल्दिनँ के, म कहिले म फिलिङ्स चाहिँ देखाउँदिनँ, तर पछि मैले देखाउन थालेपछि मेरोबाट 100% हुन्छ क्या।
तिमीले खालि flow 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 भने होइन,
म यस्तो छिटो Attach हुन्छु नि त्यसपछि।
flow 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 flow. म पनि अट्याच हुन्छ फ्लो फ्लो फ्लो। तिमीले it's like a flow भन्दा तिम्रो अहिले तिम्रो एटिट्युड टोटली डिफ्रेन्ट छ पहिलाभन्दा, अलिकति कम छ हो।
हो अहिले त छुट्टै एक्ट गर्छ।
किनभने सायद मेबी तिमीले बुझ्यौ होला अथवा बुझेनौ होला, पहिला तिम्रो अर्कै थियो, अर्कै रोसिका थियो। अहिले आजभोलि it's been like 2 weeks अर्कै रोसिका थियो। किन, के कारणले त्यस्तो भयो?
लभ चेन्ज मी, मैले धेरै भिख मागेँ।
अरे भिख त मैले नि मागेको थिएँ के।
सोच्नु, मलाई यस्तो फ्रस्ट्रेसन हुन्छ नि यो केटीहरूसँग बस्दाखेरि, थाहा छ? म त्यो मात्र सोध्छु के, यदि हामी यतिखेर कपाल, हामी त फर्स्ट कपाल थियौँ नि त।
ए तिमीलाई त कपाल भए पुग्छ हो।
नाइ, मैले त्यो भन्न खोजेँ होइन, हाम्रो कनेक्सन थियो, लभ थियो, first couple, we got engage, फ्यामिलीलाई चिनाउनु भयो, एभ्रिथिङमा हामी फर्स्ट थियौँ क्या।
त्यसलाई
अनि मैले के सोचेको थिएँ, अहिले हाउस राउन्ड भइरहेछ होइन, कपल्स रुममा हामी त्यहाँ हुन्थ्यौँ क्या,
ए तिमीलाई त्यही कपाल नै बन्न मन लागेर उसो गरेको?
हामी दुइटा हुन्थ्यौँ नि त। यहाँ त खै को छ?
त्यो कसको कारणले गर्दा भए? मेरो मात्र कारणले गर्दा? तिम्रो केही गल्ती छैन।
हजुरले मलाई के रिजन दिएर छोड्नुभयो?
त्यो छोडा भन्दैन क्या त्यसलाई, त्यसलाई
के भन्छ त?
माया थिएन,
छोडा भन्दैन,
मैले त्यो केटीसँग हजुर क्लोज हुनुभएर म जेलस भएर म झगडा गर्दाखेरि म गलत भएँ, तपाईँले अनि त्यतिखेर ब्रेकअप भनेर हिँड्नुभयो।
माया थिएन के छोडेको?
त्यसको कुरा छोडिदेऊ क्या। त्यो केटीसँग जेलेस भएको होइन। I'm talking
के त के त के त त्यसपछि त हाम्रो रिलेसन बिग्रिया हो त सरिन।
about the real things.
मैले कति त्यो गरेँ, एफोर्ट दिएँ हजुरलाई थाहा छ कि
रियल हो।
I'm talking about the real thing.
नै? Same here.
सुरुको एफोर्ट के थियो मेरो र पछिको एफोर्ट अलिकति यसो सोच त। त्यो हाउसमा हुँदाखेरि, रुममा हुँदाखेरि त्यति बेला कस्तो थियो र अहिले किन यस्तो भयो भन्दाखेरि त्यो आफै बुझ्न सक्दैन। तिमीलाई के खालि फेम मात्र चाहिएको छ? कपाल मात्र बन्ने, फेम बन्ने, एट the and title जित्ने, एन्ड then what?
त्यही भने,
केटा मान्छेको मान्छे के ऊ होइन,
Title
त्यही भने
the boss queen and king बन्न मन छ।
नै, sorry, I don't want that. किन
मलाई त्यो बन्न मलाई पहिला लाग्थ्यो, अहिले बन्न मन लाग्दैन क्या मलाई। अहिले त मलाई किन भन्दाखेरि जस्ट एउटा रियल कपाल खोजौँ, माया गरौँ भन्ने लाग्छ क्या मलाई। त्यो मेरो दिमागमा त्यो मात्र छ।
एउटा कुरा भनौँ, त्यो लाग्ने मान्छेले मेरो अगाडि दुनियाँ केटीसँग जाँदैन, first of all. Second of all, नामै लिएर भन्छु, मुस्कान आउने बित्तिकै तपाईँ टाइट दिएको हो। मुस्कान आउने बित्तिकै, if you know, you know that.
मुस्कानलाई मन पराउँछ जस्तो छ, Figure राम्रो छ नि त, त्यही भएर अब सरिनको
त्योभन्दा अगाडिको पनि धेरै कुराहरू त्यो मुस्कानको कुरा नगर न, मुस्कानको कुरा अहिले त्योभन्दा अगाडिको कुरा चाहिँ तिमीले त्योभन्दा अगाडिको
प्लिज मलाई यो रियाक्सन नदिनु। त्योभन्दा अगाडि के थियो?
त्यो के अरे लेक्सीले मिलाउनुभन्दा अगाडि त झगडै परेको थियो, तिमीले के के भनेको थियौ,
ल त्योभन्दा अगाडिको कुरा सबै सकिसक्यो हो सरी। त्यसपछि लेक्सीको कारणले हामी मिल्नु भनेको अभियसली हामी दुई बिचमा केही फिलिङ्स थियो, त्यही भएर हामी मिल्यौँ। अहिले पछि गएर अब त्यो पास्टको कुरा नगर्नु होइन, तर पछि सेकेन्ड फेजमा मैले के गरेँ, मबाट 100% एफोर्ट भयो, तर तपाईँबाट मैले सोसियल मिडियामा यस्तो तपाईँलाई फ्लेक्स हानेँ, तर अह तपाईँकोबाट त केही नै रेस्पोन्सै थिएन। सक्दिनँ अब म, मैले भनेँ नि अब मेरो लास्ट कमिटमेन्ट तपाईँलाई भनेको, तपाईँ जोसुकैसँग जानु म खुसी हुन्छु हुन्न त्यो आफ्नो ठाउँमा छ होइन, तर म चाहिँ जबसम्म मैले यहाँबाट माया गरेको थिएँ क्या, एउटा मान्छेलाई मात्र माया गरेको थिएँ, तर त्यो मान्छेले मेरो मायाको भ्याल्यु नै बुझेन क्या लास्टमा।
तिमीले बुझेको थियौ?
नै बुझेको थियौ भनेको कुरा होइन क्या, बुझेको छु अहिलेको कुरा गरौँ न, बुझेको छु तर तपाईँले अहिले बुझ्नु भएन। म अब यही सिचुएसनमा यो यत्तिकै बस्छु, मलाई जोसुकैले जेसुकै भनोस् I don't care.
तिमी एउटा कुरा
मैले जस्ट मेरो यो
भने शरीर नपाउन्जेलसम्म यस्तै विधवा बस्ने, मतलब सन्यासी, सरी not विधवा, सन्यासी।
एउटा मैले तपाईँलाई देखाउन खोजेको मेरो सिम्बल अफ लभ हो के तपाईँको लागि, तपाईँको प्रति, त्यही नै हो।
सिम्प्याथी गेन गर्न सजिलो छ के,
सिम्प्याथी, what is sympathy? कसको सिम्प्याथी?
सिम्प्याथी गेन गर्न धेरै छ।
कसको?
मलाई नराम्रो बनाएर मैले आफू
ल
आफू राम्रो बन्नलाई त्यो पनि हुनसक्छ,
सिम्प्याथी पाउँछु भने पाऊ।
कसको कसको सिम्प्याथी चाहिँ कसको?
हुनसक्छ, हुनसक्छ।
मलाई यो दिदीहरूले बिचरा भनोस् भन्ने लाग्छ नि, अह नाइ, मेरो डाउनफलमा म थिएँ, म अहिले जहाँ छु आफ्नै कारणले छु, मलाई थाहा छ त्यो पनि होइन। सो म यत्तिकै ठिक छु। हजुरलाई नराम्रो बनाएर मलाई केही पनि पाउनु नि छैन, दिनु नि छैन, that's it.
सुरुमा त मैले त माया गरेको मान्छे थियो नि त, याद छ कि बिर्स्यौ?
पछि के भयो? पछि के भयो?
सुरुमा त कस्तो गरेको थिएँ मैले, मोरी हत्या गरेको थिएँ, रात रातभर म्यासेज गरेको थिएँ, बिर्स्यौ?
सरी, मैले के भनिरहेको छु हजुरलाई?
त्यति बेला त कस्तो भएको थियो होला मलाई। अनि एक्कासी म बिस्तारै बिस्तारै टाढे किन गएँ?
मैले हजुरलाई के भनिरहेको छु थाहा छ? सेकेन्डमा हामी मिल्नुको पनि रिजन थियो नि त, हामी किन मिल्यौँ? हजुरकै लागि त्यो केटीसँग झगडा गरेँ, लास्टमा त मलाई छोड्ने रे। ल आफ्नो मान्छेको लागि झगडा गरिरहेको थिएँ म।
त्यो केटीको कुरा होइन क्या, त्यो केटीको कुरा त्योभन्दा अगाडिकै कुरा गरेको मैले।
कसको कुरा त? अगाडिको कुरा त सबै हामीले बिर्सेर अघि बढे होइन, हो कि होइन? त्यति भन्नु हो कि होइन? तपाईँ रिसाउनु हुँदाखेरि पनि मैले कति फकाएको थिएँ, याद छ कि नै? तपाईँसँग के भ्यालिड रिजनै छैन। मान्छे के भन्छ मलाई सबले, ए यसले त छोड्छ, सरिनलाई छोड्छ, यस्तो यस्तो। लास्टमा त ल म यस्तो अट्याच भएँ, त्यसपछि त न यताको न उताको भयो क्या म त।
तर अट्याच भएको नि फेकै होला हो, नत्र बाहिर बाहिर भेटेर राम्रो रिलेसन भयो भए शरीरले पनि चट्टकै छोड्न सक्दैन नि। राम्रो रिलेसन भएको केटीलाई राम्रो रिलेसन बाहिर बाहिर थिएन र त नि चट्टकै छोड्न सक्यो त, एकैछिनमा एक सेकेन्डमा छोडिदियो त।
यो मैले कहिले पनि तपाईँबाट एक्सपेक्ट गरेको थिइनँ।
तिमीले मलाई गल्ती, आफ्नो गल्ती पहिला स्वीकार्नु पर्यो क्या, मेरो मात्र गल्ती रह
मैले एक्सेप्ट गरेँ, मैले सुरु सुरुमा एउटा एफोर्ट दिएको थिइनँ।
कतिले भनिरहेछ।
हजुरले मलाई टच गर्दाखेरि पनि मलाई अनकम्फी हुन्थ्यो, मैले सबै एक्सेप्ट गरेँ। तर सेकेन्डमा चाहिँ हामी अरूले मिलाइदिएको भन्दिनँ म, हामीलाई मिल्नु मन थियो त्यही भएर हामी मिल्यौँ होइन। त्यतिखेर त्यसपछि चाहिँ म अट्याच भएको क्या। अनि तपाईँबाट त मैले केही पनि पाइनँ।
मैले त्यति बेला माया गर्थेँ नि त तिमीलाई
मलाई यस्तो मिड नाइटमा तपाईँलाई डिस्टर्ब गर्नु नि मन थिएन।
रोसिका, मैले त तिमीलाई माया गर्थेँ नि त त्यति बेला, थाहा छ नि?
कहिले? अहिले गर्नुहुन्छ त्यही माया गर्ने मान्छेले म त्यहाँ रोएको देख्नु भएन? देख्नु भयो कि नै सरिन? मैले इच एन्ड एभ्री कुरा नोटिस गरेर हुन्छु। त्यहाँनिर त्यत्रो झगडा परेर थियो, तपाईँलाई ज्वरो आयो भने ल भयो, तपाईँको गल्ती पनि लुकाएर मैले तिनीहरूको अगेन्स्ट गरेर तपाईँलाई सपोर्ट गरिरहेको थिएँ क्या।
मैले माया गरेको छु, तर मलाई चाहिँ अलिकति तिमीले फेक गरे जस्तो फिल भइरहेको छ।
अब चाहिँदैन। त्यही भएर
म रियलै कुरा गरिरहेको छु कि, I'm not joking, real कुरा गरिरहेको छु। आफै सोच what I'm talking about.
फेक फिल भएपछि किन माया गर्ने, किन बस्नु होइन?
म सुत्छु अहिले।
भयो।
ठिकै कुरा गरे सरिनले, तिमीले फेक गरे जस्तो लाग्यो मलाई, मलाई गर्नु छैन।
सो टिल then मलाई यही हालतमा देख्नु है, बाई।
के गर्नु रे, के देख्नु?
मलाई यही हालतमा देख्नु
ए मलाई यही हालतमा देख्नु। सरिनले एक्सेप्ट नगर्नुन्जेलसम्म यही सेतो लुगा लाएर बस्ने रे। अब
है, बाई।
गाह्रो छ है, लभमा पर्नु नि गाह्रो छ। क्या से क्या हो गई देखते देखते। ओ यो फेरि ए सलिना रहेछ। सलिना मुस्कानको जिउमाथि घुँडा चढाएर सुतिछ, अनि उता सबिना, अनि यो हाम्रो नयाँ सन्यासी, सरिनको सन्यासी, सन्यासी मात्रै होइन सरिनको सन्यासी। चारजना केटी अट्ने बेड रहेछ, जे होस् ट्याक्कै फिट हुँदो रहेछन्। ल गाइज, आजको लागि चाहिँ यति नै थियो डे 3 को पार्ट 2। अब हामी डे 4 यानि कि चौथो दिनमा के हुन्छ भनेर चाहिँ नेक्स्ट एपिसोडमा हेर्नेवालामा छौँ। आजको भिडियो के कस्तो लाग्यो obviously do comment down below है। नेपालमा अब यस्तो खतरनाक आन्दोलन हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ है, सोचेको भन्दा नि खतरनाक आन्दोलन भयो, धेरैजनाले ज्यान पनि गुमाउनु भयो र सिस्टम पनि नयाँ आउने कुरा छ। अब कस्तो के सिस्टम आउँछ है, कस्तो के हुन्छ भन्ने कुरा हामी आगामी दिनहरूमा देख्ने नै छौँ। जस देशले एउटा नयाँ परिवर्तनको मोड लिँदैछ, यो हामी सबैको लागि एउटा हुन्छ नि एउटा जस महत्त्वपूर्ण पल हो जस्तो पनि लाग्छ। यो नसोचेको के भयो नेपालीको जेनजीहरूले जे होस् गरेर देखाइदिए, सरकारलाई ढालेर देखाइदिए। यो भ्रष्ट सरकारको त अन्त्य हुनु नै थियो, भएर पनि छोड्यो। कसले गरेर भयो भन्दा जेनजीको पावरले गरेर भयो। जे होस् खतरनाकै हो, जनताले चाह्यो भने चाहिँ जे पनि गर्न सक्दो रहेछ भन्ने कुरा थाहा भयो। किनकि करप्सन गरी गरी यति पैसा कमाए, यति पैसा कमाए, यति पैसा कमाए, अहिले बस्नलाई आफ्नो देशबाटै भागी भागी हेलिकप्टर चढी चढी टाउको लुकाई लुकाई मुख लुकाई लुकाई आफ्नै देश छोडेर भाग्नु पर्दा ती नेताहरूलाई पनि पक्कै पनि मन चाहिँ दुखेको छ होला है। तपाईँहरूले बेलैमा बुद्धि पुऱ्याइदिएर बेलैमा जनताको मागहरू सुनिदिनु भएको भए आज हजुरहरूले यसरी कुटाई पिटाई लात खाई खाई मुख फुटाई फुटाई है छातीभरि रगत बोकी बोकी देश छोडेर भाग्नु पर्दैन थियो। त्यही भएर देशका लिडरहरूले यो बुझ्न जरुरी छ कि जनताले के मागिरहेको छन्। जनताले भनेको कुरा पुगेन भने जनताले रिस सानो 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 रिस जम्मा हुँदा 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 रिस यसरी ठुलो भएर पड्किन सक्छ भन्ने चाहिँ हाम्रो नेताहरूको लागि चाहिँ यो अब चेतावनी पनि भयो, नलेज पनि भयो। आउने नयाँ नेताहरूले पनि यो कुरा आजको यो जेनजीले गरेका यो आन्दोलनको कुराहरूबाट चाहिँ धेरै कुराहरू सिक्न जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? Obviously do comment down below. Love you all, see you in my next videos.
Mr. Nepali Boy.